केहीको केही जस्तो लागेन मलाई।
महिना त सँगै हुन्छु भन।
खोइ त नि गोजीमा के? भित्र बसेर। बुवा, खोइ फोन?
ऊ पर्दैन मान्छेसँग।
भान्सा पकाउनु के गाह्रो।
चाकुन नहाले।
यो त मुला पो त।
दुईटा मुला काट्ने।
यताको घरको मान्छेहरू त कता बसेको नि? कता हिँडेको? यिनीहरूले फेरि अर्को बनाउँदै गएको छ।
अब के चल्छ बनाउन?
तातो पान तताउनु हुन्छ नि।
ल अब
पान चाहिँ थपिराख्नु न त्यो भाँडामा। त्यही पान।
धुवाँ चाहिँ राम्रो आउँदैछ है। पाकेन भात खाएर मात्रै। भित्रै 10 जना जति बसेर खान मिल्ने खालको।
यहीँ बनाउने कि त्यहाँ बनाउने त?
यहाँ
हँ? त्यहाँ होइन?
त्यहाँ होइन, त्यो चाहिँ खाली।
ए मान्छे धेरै हुँदा चाहिँ
अप्ठ्यारो हुन्छ।
त बढी हो।
बुझ्दैन फेरि अन्त कति भए पनि
बस्दै मन पऱ्यो भने।
चाहियो भने अब सुनमा फेरि आउँदा लगाइरहेको छु।
होइन, यो चारो हुन्थ्यो होइन र, यस्तो सुकेको हुँदैन भन्छ। बिहानदेखि खोले खाएको।
लगाइसकेर एउटा थाल चाहिँ आधी चाहिँ हुन्छ।
आज भोलि यतिखेर अथवा के हो?
होइन होला, कस्तो हो गरिँदैन होला। किन ए कुखुरा फुक्रा त बनाइन्छ नि त हौ।
दुर्गा नानालाई नि त सब्जी राख। यो कुखुरा गुहुहरू त होइन।
यहाँ
राख्नु देऊ न हौ अलिअलि।
हामी भात खाएर हामी अर्कै खालको खान्छ,
उता किचन राख्न पो राख्नुपर्छ र यो सब्जी त।
सेक्लो भात।
बुवा भातले बोलाएन।
अब सम्डी गाउँ पुग्यो।
अब खास भनाइ मात्रै।
यो सक्यो भयो अनि माघमा त थियो।
नचाल्ने।
मङ्सिरतिर हुन्छ है राम्रो त।
पुरै मात्रै भए फुलको लाटै आशाले हो।
खाना।
के?
भात। खाना भनेको भात होइन के?
पुरै मात्रै भए त्यो पनि के गर्नु।
अलिक।
भयो।
बाबुलाई त खोट रहेछ नि त, के गर्नु? सब्जी।
सम्डी गाउँ पनि पुरै मात्रै भयो।
यसपालि त्यस्तै भयो, फेरि आगो छेपारो कथा फेरि आगो त्यहाँबाट परागो फेरि त्यस्तै त्यस्तै।
ल।